तपाईँहरूलाई शालोम। अनि यो समयमा एकदमै म तपाईँहरूलाई बडा दिनको शुभकामना, हार्दिक बधाई भन्न चाहन्छु। बडा दिनको कुरा गर्ने साथ हामीलाई शान्ति र आनन्दका कुराहरूको याद आउँछ। अनि मलाई लाग्छ शान्ति भन्ने साथ तपाईँको दिमागमा, तपाईँको विचारमा अहिले कस्तो छ कुनी, शान्ति चाहिँ हाम्रो संसारमा अहिले कमै हामी पाउँछौँ चारैतिर। अनि इभन हाम्रो हृदयका कैयौँ फिलिङ्सहरूमा पनि हामी यो कुराहरू भेट्न गाह्रो परिराखेको छ हामी आफैलाई। येशू ख्रिस्ट जन्मनु हुँदा पनि शान्तिका वरिपरिका कुराहरूमा एकदमै अशान्तका कुराहरू थिए। यद्यपि हेरोद महानलाई चाहिँ शान्तिका प्रतीक भनेर र साथै अगस्टस एम्पररलाई पनि शान्तिका प्रतीक भनेर चिनिने गरिन्थ्यो त्यो समयमा। अनि आज हामी न्युज पेपर हेरौँ या न्युज च्यानल खोलेर हेरौँ या कतै तपाईँले रेडियो खोल्नुहोस् या कसैबाट सुन्नुहोस् गाउँघरको कथा, सहरको, कुनै पनि अरू देशको, विदेशको, तपाईँले शान्तिका कुराहरू कमै पाउनुहुन्छ। ड्रग्सका कुराहरू अनि टेरोरिजमको कुराहरू, लडाइँ काटमारका कुराहरू पाउँछौँ हामी। अनि बलात्कारको कुराहरू धेरै माथि आइराखेका छ। अनि यो समयमा चाहिँ म तपाईँलाई शान्तिका केही कुरा भन्न चाहन्छु। अनि यो बडा दिनको समयमा मेरो सन्देश हामी सबैको लागि, मार्टिन लुथर किङ जुनियरले यसो भनेका छन् एकपल्ट, "Peace is not merely the absence of tension, but the presence of justice." यो टेन्सनको एब्सेन्स चाहिँ होइन पिस भनेको, शान्ति भनेको चाहिँ, तर एउटा न्यायको, जस्टिसको चाहिँ प्रेजेन्स हो, उपस्थिति हो भन्ने कुरा गर्छ। येशू ख्रिस्ट जब जन्मनुभयो, गोठालाहरूलाई चम्किलो ज्योतिमा जब स्वर्गदूतहरू चम्के, देखा परे, त्यतिखेर चाहिँ एक हुल स्वर्गदूतहरू देखा परेर त्यहाँ गाएका हामी भजन पाउँछौँ। अनि त्यसले यसो भन्छ, लुकाको सुसमाचार 2 अध्यायको 14 पदमा यसो छ, "सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।" अनि यहाँ बडो मजाको कुरा चाहिँ परमेश्वरलाई महिमा, the glory in the highest। अनि दोस्रो कुरा चाहिँ मानिसहरूको बिचमा जो फेभर, प्रसन्न हुनुभएको छ उहाँ, तिनीहरूलाई चाहिँ उहाँले पिस अथवा शान्ति भन्नुभएको कुराहरू छ। यहाँ बिचमा, बिट्विन गड एन्ड म्यानको बिचमा ब्रिज बिल्ड गर्ने चाहिँ क्राइस्ट हुनुहुन्छ, शान्ति येशू नै हुनुहुन्छ भन्ने कुरा यो सन्देशले हामीलाई बताउँछ। अनि यस कारणले चाहिँ येशू चाहिँ ल्याटिन भाषामा प्रिस्ट भन्ने शब्दलाई पोन्टिफेक्स भनेर भनिन्छ, जसको अर्थ हुन्छ ब्रिज बिल्डर। अनि यस कारणले येशू ख्रिस्ट चाहिँ मानव जाति र परमेश्वर, पवित्र परमेश्वरको बिचमा चाहिँ एउटा ब्रिज, एउटा साँघु, एउटा पुल भएर उहाँ जन्मनुभयो। उहाँले हाम्रो बिचमा उभिएर हाम्रो बिचमा, मानिस र परमेश्वरको बिचमा उहाँले मेलमिलाप गराउने काम गर्नुहुन्छ। रिकन्सिलिएसन चाहिँ क्राइस्टबाट आउँदछ। अनि यस कारणले यो बडा दिनको शुभलक्ष्यमा तपाईँलाई शान्ति होस् तपाईँको हृदयमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा। अनि विशेष गरी यही भन्नु छ मलाई कि तपाईँको हृदयमा कता न कता अशान्ति र तपाईँको हृदयमा कता न कता त्यो कैयौँ तनावहरूले घेरिराखेको छ भने येशू ख्रिस्ट शान्ति हुनुहुन्छ। अनि येशू ख्रिस्ट नै हाम्रो र परमेश्वरको बिचमा उभिनुहुने त्यो ब्रिज हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन् अनि तपाईँको हृदयमा परमेश्वरको शान्ति भरुन्।